प्रथम त जय गोर्खा सम्पूर्णमा है। आज हामीले जुन चाहिँ सबैलाई थाहा भएकै कुरा हो है, अस्ति 8 तारिकको दिन बिहिबारको दिन 7:30 एउटा घटना भएको छ। हाम्रो सुदन गुरुङ भाइलाई है एटेम्प्ट टु मर्डर, उसलाई हत्या गर्नकै निम्ति एउटा प्राणघातक हमला गरेको छ है। त्यसको निम्ति सुदन भाइ हस्पिटलमै अहिले एडमिट हुनुहुन्छ है। उहाँको स्टिच परेको छ, टाउकोमा लागेको छ, के कस्तो स्थिति हामीले बताउन सक्दैनौँ, भित्रको कुरा हो है। अनि घरि भाइ राम्रै, घरि अब अलिकति अप्ठ्यारो स्थिति देख्दैछौँ र चाहिँ हामीले जुन चाहिँ हत्यारा छ को को हो कसैले पनि चिन्न सकेको छैन है। तर सीसीटीभी फुटेज त्यहाँनिर वरिपरि है, अनि जसले पनि देख्नु भएको छ त्यो प्रशासनले हेरिदिया जाओस् भन्ने, अनि उहाँलाई हामीले टाइम दिएका छौँ, उहाँहरूले टाइम माग्नुभएको थियो प्रशासनले। अनि अहिलेसम्म त अब 24 घन्टादेखि बेसी बितिसक्यो है, र पनि अहिलेसम्म केही भयो भएन हामीले थाहा त पाएका छैनौँ, तरै पनि केही पनि इन्फर्मेसन आएन। अनि आज हामीले यो पिस र्याली स्टेसन परिसरबाट गएर चौरस्ता भएर थानै हामी फेरि जाँदैछौँ। एकदम हामी शान्तिपूर्ण ढङ्गले, यो एकदमै कसैको राजनैतिक उसमा होइन है, यो एउटा एकदम हामीले जस्टिस फर सुदन गुरुङ भनेर एउटा प्लेटफर्म तयार पारेको छौँ। त्यसमै हामी सम्पूर्ण पार्टी को क्याडरहरू, सम्पूर्ण सङ्घ संस्था, सहर समाज सबै आरएसएसमा जानुहुँदैछ है, स्टुडेन्ट युनियनहरू पनि आउनुहुँदैछ, सबै मिलेर चाहिँ हामी यसरी जाने। अनि थानामा गए पश्चात उहाँहरूको आज के छलफल भएको छ, दोषीलाई पक्राउ भयो कि भएन भनेर त्यहाँबाट उपरान्त चाहिँ हामीले अब कठोर निर्णय लिनु नै पर्ने हुन्छ। कारण यो चाहिँ एकदमै यो दार्जिलिङमा यस्तो घटनाहरू बारम्बार घटना बन्द भइसकेको थियो, तर अब फेरि स्टार्ट हुँदैछ र यो चाहिँ कुनै पनि अब व्यक्तिले यस्तो सजिलोसित गर्नु यो चाहिँ एकदमै हामी मान्दैनौँ। अनि सुदन गुरुङले चाहिँ यहाँको दार्जिलिङ पहाडवासी, सम्पूर्ण पहाडवासीको निम्ति, सबै युथहरूको निम्ति लडाइँ लडिरहेको थियो, उहाँको एक्लो लडाइँ थिएन। त्यसैले गर्दा हामी सबैजना चाहिँ एक भएर सुदन गुरुङको निम्ति अघि बढेका छौँ।
जुन किसिमको दार्जिलिङमा यो आएको यो प्रथालाई चाहिँ हामीले चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले चेन ब्रेक गर्नै पर्छ। किन भन्दाखेरि चाहिँ कुनै पनि जग्गामा कुनै पनि व्यक्तिलाई अन्याय हुनु र न्याय नपाउनु चाहिँ त्यो जग्गाको लागि चाहिँ एउटा ठुलो प्रश्नको चिन्ह हो जस्तो लाग्छ। र सुदन गुरुङमाथि जुन किसिमको प्राणघातक हमला भयो, यसको चाहिँ हामी घोर सम्पूर्ण हाम्रो यो NGO DNA Gorkha women's welfare फोरमदेखि लिएर सम्पूर्ण दार्जिलिङको हाम्रो एनजिओहरूबाट चाहिँ हामी घोर प्रतिवाद गर्छौँ। र कानुनले किन भन्दाखेरि हेर्नुहोस्, यो सहरभित्र भएको घटना हो र यो कुनै टाढोमा भएको घटना होइन। र एउटा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सहरभित्र पनि पक्रिनु नसक्ने चाहिँ यो चाहिँ एउटा हामीलाई एकदमै सन्देह पनि लागेको छ। र यसको चाहिँ न्याय पक्ष सटिक हुनुपर्छ र आरोपीलाई चाहिँ हामीले यसरी प्रोत्साहन दिएर चाहिँ छोड्नु चाहिँ हुँदैन। किन भोलिको दिनमा अर्को सुदन गुरुङ पनि फेरि यसको शिकार हुन्छ। यसले गर्दा म यही आह्वान गर्छु, आउनुहोस् अब हामी जागौँ र चुप लागेर अब हामी बस्नु हुँदैन। र यसलाई चाहिँ प्रशासनले मौन नभएर यसलाई चाहिँ अलिकति आवाज दिएर चाहिँ यसको चाहिँ जस्टिफिकेसन चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्छ।
यो जुन प्रकारको एउटा घटना घट्यो है एउटा सुदन भाइमाथि, यसमा चाहिँ हामी एकदमै यो एउटा समाजमा एउटा एकदमै निन्दनीय घटना हो। अनि यो प्रकारको एउटा घटना हुनु हुँदैन, किनभने यो जुन प्रकारको एउटा शिक्षाको यो विषयवस्तु छ, एउटा त्यो शिक्षकहरूको एउटा चोर दैलोबाट पसेको एउटा शिक्षकहरू एउटा शिक्षा जस्तो एउटा क्षेत्रमा एउटा घोटाला भएको विषयमा यो सब जुडिसियल एउटा म्याटर भइरहेको छ भनेदेखिलाई यसमा एउटा जुन प्रकारको एउटा कुकार्य गर्ने काम गरेको छ, यसको चाहिँ हामी एउटा घोर विरोध गर्छौँ। किनभने एउटा मानव समाज शर्मसार हुने एउटा यो क्रियाकलापहरू दार्जिलिङमा आज मात्र होइन, धेरै अघिदेखि नै भइरहेको छ र यो खालको काण्डहरू चाहिँ दार्जिलिङमा दोहोरिनु हुँदैन। किनभने एउटा सत्य तथ्य के हो भन्ने कुरा एउटा न्यायपालिकाले पछिबाट यसको छानबिन गरेर यसको रिजल्ट त आउने नै हो। तर यहाँनिर किन हतारिएर आज एउटा मानिसलाई होइन, एउटा सुदन गुरुङ जस्तो भाइहरूलाई आज एउटा प्राणघातक हमला गर्नु भनेको चाहिँ हामीलाई चाहिँ के लाग्छ भनेदेखिलाई यो एउटा सचेत जमातको एउटा आवाजलाई पनि दबाउनु हो, यो सचेत जमातको एउटा आवाजलाई मार्नु हो। र यसको चाहिँ हामी एउटा घोर एउटा यो काण्डको चाहिँ हामी विरोध गर्छौँ भनेदेखिलाई यस प्रकारको एउटा काण्ड दोहोरिनु हुँदैन। र प्रशासन पक्षलाई हामी अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, कसरी यो प्रकारको काण्ड भयो एउटा दिनदाडे एउटा बजारमा, किनभने यहाँनिर प्रत्येक मानिसै एउटा दार्जिलिङको नागरिक सुरक्षित छैन भन्ने पनि यो घटनाक्रमले एउटा सन्देश जान्छ। किनभने तपाईँ हामी पनि आज सुरक्षित छैनौँ भन्ने यो पहाडमा चाहिँ एउटा सन्देश गइरहेको हामीले एउटा भान गरेको छौँ भनेदेखिलाई यो जुन प्रकारले एउटा कुकार्य एउटा पछिबाट गरेको छ, उहाँलाई चाहिँ एकदम छिटो त्यो एउटा व्यक्तिलाई चाहिँ एउटा छिटोभन्दा पुलिस प्रशासनले चाहिँ पक्रेको हुनुपर्छ भन्ने एउटा व्यक्तिगत तौर अनि हामी दार्जिलिङ लक्ष्य फाउन्डेसनको तर्फबाट पनि हामी एउटा कुरा राख्न चाहन्छौँ।
सुदन गुरुङ भाइमाथि जुन चाहिँ आक्रमण भयो, हार्ट अफ the town है मानिने जुन चाहिँ जग्गा छ मोटर स्ट्यान्ड, त्यो एरियामा परिसरमा जुन चाहिँ प्रकारले सुदन गुरुङ भाइमाथि आक्रमण भयो, यो हुनुको पश्चातमा जुन चाहिँ प्रशासनले अहिलेसम्म जुन चाहिँ प्रकारको एफआइआर 12 घन्टा हुँदाखेरि पनि रेजिस्टर नभएको है, त्यसको बादमा तपाईँको 24 घन्टा अहिलेसम्म बितिसक्दा पनि कुनै पनि प्रकारले जुन चाहिँ आक्रमणकारी छ उसको सिनात नभएको है, र अहिलेसम्म पनि आक्रमणकारीलाई पक्राउ गर्न नसकेको जुन चाहिँ एउटा यो हामी जति पनि सिभिल सोसाइटिजहरू छ यो समस्त मिलेर चाहिँ यसलाई हामी आजको दिनमा पिसफुल्ली सदर थानामा गएर उहाँहरू समक्ष यो कुराहरूलाई राख्नेछौँ। किन भन्दाखेरि हामीले एउटा कुरालाई बुझ्नुपर्छ, डेमोक्रेसीको हिसाबले हेऱ्यो भने सबैलाई आफ्नो कुराहरू राख्ने अवसर दिएको छ संविधानले होइन, र कुराहरू राख्दाखेरि अरूले पनि राख्न सक्छ, सुदन गुरुङले पनि राख्न सक्छ, र हामी जस्ता युवाहरू जसले आज एक्टिभिस्ट भएर काम गरिरहेका छौँ हामीले पनि राख्न सक्छौँ। तर आज नागरिकहरू नै सुरक्षित रहेन भने दार्जिलिङको जुन चाहिँ गरिमा छ, एउटा यत्रो टुरिस्टहरूको फ्लो भइरहेको छ, यो समयमा आज यो खालके जुन चाहिँ आक्रमणहरू देख्यो भने टुरिस्टहरूको आँखामा पनि कस्तो खालके छवि जान्छ दार्जिलिङलाई लिएर, यहाँ त यस्तो खालके रहेछ, यो त डिस्टर्बेन्सको एरिया रहेछ भन्ने खालके टुरिस्टहरूले पनि एउटा सेफ महसुस गर्दैन। यदि यहाँकै नागरिकहरूले सेफ महसुस गरेन भने टुरिस्टहरूले झन् कसरी नागरिक यहाँ यो जग्गालाई सेफ महसुस गर्छ? जुन चाहिँ हामीले पिसको कुरा गर्दैछौँ, त्यो पिसलाई ल्याउनु हो भने यो प्रशासनिक जुन चाहिँ कुराहरू छ यसमा ढिलाइ हुनु हुँदैन। प्रशासनले छिटोभन्दा छिटो चिनात गरेर हामीलाई अस्योरेन्स दिनुपर्छ कि हामी सुरक्षित छौँ, हाम्रो प्रशासन सक्षम छ, छिटोभन्दा छिटो कार्यवाही गर्छ हाम्रो प्रशासनले, र जो पनि यसमा आरोपीहरू छ उनीहरूलाई यसरी सजाय दिनुमा सक्षम छ भनेर प्रशासनले पनि प्रुभ गर्नु पर्यो। हाम्रो सेफ्टी चाहिँ प्रशासनको हातमा छ र यो सेफ्टीको निम्ति हामी जति पनि सिभिल सोसाइटिजहरू छ, पोलिटिकल अपोलिटिकल जति पनि छ, 24 घन्टा बितिसक्दा पनि कुनै कारवाही नहुँदाखेरि चाहिँ यो जुन चाहिँ छ एउटा हामीले प्रशासनमाथि जुन चाहिँ छ सवाल गर्नुको निम्ति यो पिसफुल डेमोन्स्ट्रेसन गर्न गइरहेको छौँ।
सुन्नुहोस् न, देशमा एकपट्टि तनावको स्थिति छ, त्यस्तोमा यस्तो बोर्डर सेन्सिटिभ एरियामा यस्तो अनरेस्ट गर्नु अलिक उचित होला जस्तो।
यो अनरेस्टलाई मान्दिनँ हामी, किनभने हेर्नुहोस् देशको सुरक्षा जुन चाहिँ छ देशको आर्मीले गरिरहेको छ होइन। आज जुन चाहिँ गर्नुपर्ने सुरक्षा, नागरिकको सुरक्षा कसले गर्छ त? गर्नुको लागि त्यहाँ प्रशासन छ नि त। अन्त प्रशासनलाई त प्रश्न सोध्न पायो नि त। आज देशमा वार भयो भने यहाँनिर मान्छे माऱ्यो भने छोडिदिनु पर्ने, त्यो त होइन नि त होइन। यहाँको सुरक्षा, नागरिकको सुरक्षाको जिम्मेवारी त यहाँको पुलिसको हो नि त। यहाँको आर्मीले गरिरहेको काम आर्मीले गरिरहेको छ, देशको सुरक्षा गर्ने काम आर्मीको हो गरिराख्नु भएको छ। सिभिलियन्सको काम के हो? सिभिलियन्सले आफ्नो काम गरिरहेको छ। र प्रशासनको काम के हो भन्दाखेरि जुन चाहिँ प्रकारको अनरेस्ट हुँदैछ भने यसलाई त रोक्नुपर्ने काम त उहाँहरूको हो नि त। यो जुन चाहिँ प्रकारको भइरहेको छ यसलाई चाहिँ हामी अनरेस्ट गरेको भन्दैनौँ, डेमोक्रेसी हो, पिसफुल्ली डेमोन्स्ट्रेट गर्ने राइट कन्स्टिट्युसनले दिएको छ, संविधानले दिएको राइटलाई हामीले युज गरेको हो यो, यसलाई अनरेस्ट भनिँदैन। हामीले आजको दिनमा बन्द गरेर बन्द डाकेर यहाँनिर नाना थरीको झमेला गरेको भए त्यो अलग कुरा हुन्छ, तर यो त पिसफुल डेमोन्स्ट्रेसन हो। तपाईँले उहाँ हेर्नु सक्नुहुन्छ शान्ति र्याली भनेर लेखिरहेको छ, यता हेर्नु सक्नुहुन्छ पिस र्याली भनेर लेखिरहेको छ। र यो हामीले पिसफुल्ली हाम्रो अधिकारको भित्र बसेर संविधानले दिएको अधिकारलाई युज गरेर हामीले प्रश्न सोध्नु पाउँछौँ प्रशासनलाई, त्यही प्रश्न हामीले सोध्न गइरहेको छौँ र आउने दिनमा पनि हामी सोध्छौँ। किन भन्दाखेरि आजको दिनमा सार्प वेपनले एट्याक गरेको भनेर एफआइआरमा सेक्सन हालिसकेको छ, त्यसरी नै तपाईँको एटेम्प्ट टु मर्डर हो भनेर पनि सेक्सन आएको छ एफआइआरमा। प्रशासनले बनाएको एफआइआरमा सार्प वेपन ग्रेभियस इन्जुरीको सेक्सन छ, त्यसरी नै तपाईँको एटेम्प्ट टु मर्डरको सेक्सन छ। यो सेक्सन्सहरू हुँदा हुँदै पनि हामीले के यो आजको दिनमा त कसैले भन्नु सक्दैन नि त। प्रशासनले त अब लेखिसकेको छ, एफआइआर बनाइसकेको छ कि यो चाहिँ एटेम्प्ट टु मर्डरको सेक्सन्स बनिएको छ एफआइआरमा भने त कार्यवाही त हुनु पर्यो नि त। त्यही कारवाही ढिलाइ हुँदाखेरि यत्रो ठुलो ग्रेभियस इन्जुरीको कुरा छ, सार्प वेपनको कुरा छ, आजको दिनमा यो सम्पूर्ण कुरा हुँदा हुँदा हाम्रो सेफ्टी चाहिँ प्रशासनको हातमा छ। हामीले ट्याक्स दिएर चाहिँ प्रशासनको हरेक एउटा जुन चाहिँ पनि खागीको वर्दी लाउनेहरू छ उहाँहरूले के पाउनुहुन्छ? स्यालेरी पाउनुहुन्छ। हाम्रो ट्याक्सबाट पाएको स्यालेरीले हामीले सुरक्षित छैन भने हामीले प्रश्न सोध्नु पाउँदैनौँ। त्यो प्रश्न आज हामीले सोध्नुको निम्ति प्रशासनलाई झकझकाएको। आइसी साइडमा दुईजना बात मार्छु।
खालि दुईजना जाने, हजुर खालि दुईजना जाने। यहाँनिर शान्तिमय ढङ्गले जुन चाहिँ प्रकारले हामीले पिसफुल्ली यहाँ आएका छौँ र हामी प्रश्न सोध्नेछौँ सरलाई है। र हाम्रो अहिलेसम्मको जुन चाहिँ 24 घन्टा बितिसक्दा के भयो भन्ने प्रश्न सोध्नेछौँ हामी।
थाना आइपुग्यो,
एकदमै यो पिसफुलसँग आएको र्याली हो। तपाईँहरू कसैले पनि यहाँनिर नारेबाजी नगरिदिने म अनुरोध गर्दछु।
थानामा आउनुहोस् न, थानामा।
हामी गएर उहाँहरूलाई सोध्नेछौँ सरले अहिलेसम्म के कसो गर्नुभएको छ र 24 आवर्स बित्दासम्ममा के डेभलपमेन्ट्स अहिलेसम्म भयो भन्ने हामी एउटा सिभिल सोसाइटीको नाताले संवैधानिक हिसाबमा हामी आएको छौँ र यो संवैधानिक हिसाबमा हामी दुईजना गएर हामी आइसी साहेबसँग उहाँहरूको जुन चाहिँ इन्भेस्टिगेसन छ त्यसलाई हामीले पूर्ण रूपले कोअपरेट गरिरहेको छौँ र आउने दिनमा पनि गर्नेछौँ। तर हामीलाई उहाँहरूकोबाट डेभलपमेन्ट्स के भयो भन्ने जान्नुको लागि हामीले एउटा यो प्रकारले पिसफुल्ली डेमोन्स्ट्रेसन गरेको हो। किनभने सुदन गुरुङको परिवार एकदमै चिन्तित छ सुदन गुरुङलाई लिएर, उहाँलाई फेरि पनि आक्रमण हुन सक्ने सम्भावना देखेर हामीले पुलिस प्रोटेक्सन पनि मागेका थियौँ र अहिलेसम्म पुलिस प्रोटेक्सन पनि हामीले पाएका छैनौँ। यसको निम्ति पनि हामी अहिले कुरा गर्नेछौँ र कसैले पनि यहाँ नाराबाजी नगरिदिने, हामी दुईजना गएर आइसी सरसँग के छ इन्फर्मेसन ल्याउनुको पश्चात तपाईँहरूलाई आएर जानकारी दिनेछौँ। धन्यवाद। एकजना को जाने हो?
राहुललाई लानु न, आर्यन राहुल, आर्यन राहुल।
र यहाँलाई जानकारी गराउँ, यति बेला दुईजना यो सिभिल सोसाइटीबाट दुईजना प्रतिनिधि यति बेला भित्र गइरहनु भएको छ।
एकछिन कोही पनि उयो गरिदिनुहोस् न, जबसम्म भित्रबाट केही आउँदैन तबसम्म कोही पनि ब्यागको मान्छे नहराइदिनुहोस् है।
यो जुन चाहिँ हाम्रो अहिलेको जुन चाहिँ र्याली गऱ्यौँ हामीले, पहिला मैले आइसी साहेबलाई यसको बारेमा जनाएको छु कि हामीले स्टेसनबाट एउटा पिसफुल सिभिल सोसाइटीले आफ्नो संवैधानिक अधिकारलाई युज गरेर हामी आइसी साहेब हामीले एउटा पिसफुल र्याली गरेर कुनै डिस्टर्बेन्स नगरिकन तपाईँकोमा हामी प्रश्न सोध्नुको लागि आएका छौँ। किन भन्दाखेरि जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले असुरक्षित महसुस गरिराख्नु भएको छ। आज कसैलाई पनि यस्तो खालको इन्सिडेन्ट हुन सक्ने स्थिति देख्दाखेरि हामीले यो एउटा सिभिल सोसाइटीले एउटा डेमोन्स्ट्रेसन गर्ने अधिकार लिएर हामीले तपाईँलाई यो जनाउँदैछौँ। हामीले कुनै ब्लकेज गरेनौँ, कुनै डिस्टर्बेन्स गरेनौँ र तपाईँकोमा आएर यो प्रश्न सोध्नुको लागि आएर हामी दुईजना यहाँ आएका छौँ र तपाईँले त्यसको लागि दुईजना भित्र आउने पर्मिसन दिनुभयो भनेर मैले यो कुरा गरेँ। त्यसको बादमा हामीले भन्यौँ 12 घन्टा बित्यो, त्यसको बादमा फेरि 12 घन्टा बित्दा हामीले यो र्याली गर्छौँ भनेर भनेका थियौँ र आउने जुन चाहिँ 12 घन्टा यो 24 घन्टाको अन्तरालभित्रमा के डेभलपमेन्ट छ, हामीले सुदन गुरुङको निम्ति पुलिस प्रोटेक्सन मागेका थियौँ, त्यसमा के भयो, यो समस्त कुराको तपाईँले हामीलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो कि सुदन गुरुङको जुन चाहिँ अहिले हस्पिटलभित्र रहेको कारणले गर्दाखेरि त्यहाँनिर हाम्रो जुन चाहिँ प्रकारको सेक्युरिटी छ त्यसले दिइरहेको छ र जुन चाहिँ सुदन गुरुङको पर्सनल सेक्युरिटीको बारेमा कुरा छ त्यसको आइसी साहेबसँग हाम्रो कुरा भइरहेको छ र त्यसमा प्रोटोकल्स मिलाएर हामी त्यसलाई अगाडि गर्छौँ भनेर उहाँले भन्नुभयो। र अर्को कुरा यो एउटा सबजुडिस म्याटर भएको कारणले गर्दाखेरि अब यो इन्भेस्टिगेसनको पार्टलाई समस्त रूपमा म तपाईँहरूको अगाडि विवरण गर्नु सक्दिनँ, किन भन्दाखेरि यसले जसले आरोपीहरू छ यसलाई यसले एकदम राम्रो उयस दिन्छ है। त्यसै कारण यसलाई हामीले सबजुडिस म्याटर इन्भेस्टिगेसन part सबै कुरा हेर्नुको कारणले गर्दाखेरि जे अहिले कुराहरू भयो त्यो कुराहरूलाई हामीले संज्ञानमा राखेका छौँ। इन्भेस्टिगेसनको 24 घन्टाभित्रमा केही हुने एउटा उहाँले हामीलाई आश्वासन दिनुभएको छ र धेरैवटा कुराको हामीलाई कुरा गर्दाखेरि एसपीले आफै स्वयं यसमा इनिसिएटिभ लिएर अगाडिबाट काम गरिराख्नु भएको छ र डिआइबीदेखि लिएर सबैले नै सबै च्यानल्सहरूले अहिले काम गरिरहेको हामीलाई भन्नुभयो र यो आश्वासन 24 घन्टामा केही हुने आश्वासन हामीले लिएर आएका छौँ र उहाँले हामीलाई एउटा भन्नुभयो कि तपाईँहरूले थ्याङ्कफुल्ली राम्ररी पिसफुल्ली र्याली गरिदिनु भयो, यसले पनि एउटा मेसेज जान्छ कि हामीले काम गर्नुपर्छ भनेर हामी गर्दैछौँ भन्ने पनि कुरा भएको छ। र अहिलेको निम्ति जस्टिस फर सुदन गुरुङको जुन चाहिँ यो अहिलेको हाम्रो जुन चाहिँ र्याली यो सफल भएको म भन्न चाहन्छु। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि 24 घन्टाको डेभलपमेन्ट हेरौँ हामी होइन, 24 आवर्सभित्रको डेभलपमेन्टको बादमा फेरि यो जुन चाहिँ टिम छ हामी बसेर तपाईँहरूलाई अगाडि के गर्नुपर्ने यदि सुदन गुरुङले न्याय नपाएको खण्डमा भन्ने कुराहरूमा हामी कुरा गर्नेछौँ।